Hello, नमस्ते, नमस्कार, छाजालो आसिमाला सम्पूर्णमा welcome back my YouTube channel guys. Sarbuj भ्लगमा सबैजनालाई स्वागत छ है। र आज चाहिँ म गोर्खातिर छु है। अनि गोर्खातिर यसो घाँस काट्ने क्रममा छु र यो मेरो video Sarbuj भ्लगबाट आउने भिडियोहरू हेरेर like, comment, share गर्न नभुल्नुहोला guys. र video हेरिसकेपछि पुरा video हेरिदिनुहोस् है कृपया। Video हेरिसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। मेरो YouTube च्यानललाई माया गरिदिनु होला, subscribe गरिदिनु होला please guys. हजुरहरूलाई यो अनुरोध टक्राउन चाहन्छु।
यस्तो छ है मकै, यो डोको भरियो।
र म चाहिँ
अब चाहिँ बोकाको लागि यस्तो बुट्टा बुट्टी काटेर लाने कि।
गाउँमा यता लेकतिर भनौँ न गोर्खातिर घाँस काट्दैछौँ।
अलिअलि मसिनो छ नि, हामी चाहिँ यस्तो घाँस, अब कहाँ कहाँको घाँसहरूलाई मसिनो घाँस भन्छ, त्यो आफ्नो उयो होला। तर मकै यसपालि धेरै अल्को गयो, यसरी अल्को छ मकै।
अब एकजना मात्रै हो नि त होइन, Mobile समाउने कि घाँस काट्ने हुन्छ नि त।
camera यही घाँस जानु पऱ्यो एकछिन।
तै पनि mobile हो, अडाएर अडाइ गरेर काटेको छु। सबैजनाले माया गरिदिनु है। मकै कति हल्को हल्को भइसक्यो हाम्रो यताको चाहिँ यसपालि धेरै वर्षा भएको भएर। यहाँ चाहिँ म कहिले कहिले भारी पुऱ्याएर जाने भइसक्यो है, तै पनि म बिस्तारै बिस्तारै काट्दैछु है। पहिला मसिनो घाँस काट्यो, फेरि पछि बोकालाई काट्दै बोकाको भाग काट्दैछु है। के के भन्दैछु मैले यहाँ, घाँसै छैन भनिरहेको छ है। तर हाम्रो लेकतिर चाहिँ यस्तो काल्नामा काट्नुपर्छ है, काट्ने। घरतिर चाहिँ हामी वनमा जानुपर्छ, यहाँ चाहिँ वनमा जानु पर्दैन, बारीमै काट्ने हो कि guys. मेरो video हेरेर like, comment, share गर्नु चाहिँ नभुल्नु होला नि guys. सम्पूर्णलाई एउटा request गर्न चाहन्छु।
अब भने यहाँ चाहिँ भारी पुगौँ पुगौँ हुँदैछ है, मुठा पार्दैछ। अब एकछिनपछि बोकाको घाँसहरू पनि काटिसकेको छ। अब एकछिन एकछिनमा भारी पुगिहाल्छ है guys. अब चाहिँ यहाँनिर मुठा पार्दैछु है। मुठा पारिसकेपछि अब मुठा पार्दैछ है, खतरा मुठा पार्छ कि म फेरि। अब मुठा भारी पुग्यो होइन, तिनवटा मुठा भयो घाँस पनि, अनि एक डोको घाँस भयो। त्यो तिनवटा मुठा एकैचोटि टाउकोमा चढाउन नमिल्ने भएर चाहिँ त्यो तिनवटा मुठालाई फेरि एउटा मुठा बनाउन लाग्दैछ है। यो घाँस काटेर मुठा पार्न लाग्यो है, यसलाई मुठा पार्दैछ। अब यो मुठा पारिसकेपछि फेरि टाउकोमा चढाउनु पर्यो है। गाउँमा त्यति सजिलो पनि छैन क्या काम गर्नु guys. गाउँमा बसिसकेपछि हरेक कुराहरू गर्न पर्यो है। अब यो मुठा माथि चढाउनु पनि मिलिन सकिनँ, फेरि उचालेर हालेँ। अब डोको अड्ने हो कि होइन फेरि। गाउँमा एउटा organic खानु पाउँछ भन्ने मात्रै हो guys, नत्र काम धाम भन्ने चाहिँ अलिक दुःखै छ क्या गाउँमा। घर पुग्यो है, ए मुठा चाहिँ त्यहाँ राख्यो। अब फेरि त्यो बोकालाई हाल्ने घाँस चाहिँ त्यहाँभित्र राख्यो। अब फेरि अर्को चाहिँ उता लैजान्छ, यता यहाँनिर बिसायो। लो guys, मेरो video हेरेर।